नमस्कार, म Baburam Gautam, innovative engineering service ललितपुरदेखि। र हाम्रो इनोभेटिभ इन्जिनियरिङ सर्भिसले विशेष गरी यो पूर्व सूचना दिने र बाढीको पीडाबाट बचाउने र जोगाउने काम पनि गर्छ, जसको लागि जल तथा मौसम विज्ञान विभागको रहबरमा पनि काम गर्ने गर्दछ। जुन अन्तर्गत मैले आज तपाईँहरूलाई एउटा विशेष गरी हाम्रो गज रिडरहरू धेरै खोला नेपालको हामीले चाहिँ पूर्वदेखि पश्चिमसम्म धेरै खोला र नदीहरूमा सेट गरिरहेको गजहरूको बारेमा गज रिडरहरू पनि राखिएको छ र गज रिडर साथीहरूले ध्यान दिनुपर्ने कुरालाई चाहिँ मैले फोकस गरेको छु। र तपाईँहरूले एकदम ध्यान दिनुपर्ने कुरा के हो त भन्दाखेरि गज रिडिङ गर्दाखेरि अब सुरुमा चाहिँ गज रिडिङ पहिलो जुन गज हुन्छ त्यो चाहिँ सामुद्रिक सतहदेखि अब 400 मिटरबाट सुरु होला अथवा 800 मिटर 850 मिटरबाट सुरु होला। त्यो यतापट्टिको मिटरमा तपाईँहरूले चाहिँ सामुद्रिक सतहलाई छोडिदिनुहोस्, आफ्नो गजलाई मात्रै हेर्नुहोस्। आफ्नो गज कतिको छ त? अब पानीले डुबान गरेको क्षेत्र सुरुमा हेर्दा हजुरले मिटरमा 0.01, 0.02, 0.03, 0.04 हुँदै यहाँ जब 10मा आउनुहुन्छ 0.09 भएर 10मा आउनुहुन्छ अनि त्यसपछि हजुरले 0.10 लेख्नुपर्ने हुन्छ, नत्र त्यहाँसम्म चाहिँ 0.0102 हुँदै जान्छ। 10, 11, 12, 13 हुँदै प्रत्येक लाइनको तल र माथि दुवैलाई हामीले काउन्ट गर्नुपर्छ। तर अर्को कुरा के हो भनेदेखि हामीले तलबाट त गर्न सक्दैनौँ। किन गर्न सक्दैनौँ त भन्दाखेरि यो तल्लो भाग चाहिँ पानीले डुबान गरिसकेको हुन्छ। पानीले तल्लो भाग डुबान गरिसकेको भएपछि अब जस्तो कि तपाईँको पानीको लेभल यतिसम्म आएको छ भने यहाँभन्दा तलसम्म हामी देख्न सक्दैनौँ। नसकेपछि हामीले यहाँसम्मको नाप्नुपर्ने हुन्छ र नाप्दाखेरि यता माथि त हामीले दुई देखिसकेका छौँ भनेको अब यो 20 हो, 20 को लेभल उपल्लो रातो लाइन हो भने तल्लो रातो लाइन 19 हुन्छ र त्योभन्दा तल्लो 18 हुनेछ। भनेपछि अब तल कतिवटा गज डुबेका छन् त? गज डुबेकै छैनन्, यतिमा मात्रै आएको छ भनेदेखि 0 पोइन्ट मिटरमा 0 लेखेर यता सेन्टिमिटरमा 18 लेख्नुपर्ने हुन्छ। यदि यो गज डुबिसकेको छ र अर्को गजमा आइसकेपछि तपाईँको यो लेभलमा पानी आइसक्यो, एउटा गज डुबिसक्यो भने मिटरमा 1 लेखिदिनु होला मिटरको तल, र सेन्टिमिटरको जुन लाइन छ त्यसमा भने हजुरले यो 4मा आएपछि 4को लाइन टपमा आएपछि 40 हुन जान्छ, 40 लेखिदिनु होला। अथवा यदि तपाईँ बिचका लाइनहरूमा झुक्किनुहुन्छ भने नझुक्किनुहोस्, प्रत्येक 5 5, अब जस्तो कि 30 र 40को बिचमा 35मा पनि लाइन राखिएको छ, एउटा यस्तो एरो दिएको छ, यो 35 हो, यहाँबाट तपाईँहरूलाई सजिलो होस् भन्नको लागि होइन। अनि अब 36 37 हुन्छ भने तल घट्दै आउँदाखेरि 34 33 32 31 हुन्छ। अब यति भयो भनेदेखि र एउटा गेज डुबिसकेको छ भने 1.31 हुन जान्छ, किनकि यो 3को लाइन हो। अब दुईटा गज डुबिसक्यो भने 2 पोइन्ट, तिनवटा डुब्यो भने 3 पोइन्ट होइन, अब त्यसरी चाहिँ जानुपर्ने हुन्छ है। र मैले तपाईँहरूलाई दिएको यो सुझावमा यदि तपाईँहरूलाई अरू कुनै पनि डाउट छ भने फेरि तपाईँहरूले प्रश्न गर्न सक्नुहुन्छ, तपाईँहरू जोडिन सक्नुहुनेछ। 9808278241मा हजुरले वाट्सएप गर्न सक्नुहुन्छ। धेरै धेरै धन्यवाद तपाईँहरूलाई।